हामी वचनको भागमा जानेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 11 पदसम्म म तपाईँलाई सरर पढेर सुनाउँछु, ध्यान लगाएर सुन्नुहोला। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको कर्ममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने हामीलाई आज्ञा दिएका छन्, तब यसको बारेमा के भन्नुहुन्छ? तर तिनीहरूले उहाँको जाँच गर्नलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा औँलाले लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, के गर्ने यो स्त्रीलाई, भन्नुहोस् भन्नुहोस् भनेर। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसैले यस स्त्रीलाई पहिले ढुङ्गा हानोस्। ल ठिक छ, यदि मोशाको व्यवस्थाले पाप गर्नेहरूलाई, पापीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनेर सिकाएको छ भने हान, तर त्यो हान्ने मान्छे पनि पाप रहित हुनुपर्छ, त्यसले आजसम्म केही पाप नगरेको हुनुपर्छ। अनि फेरि निहुरेर उहाँले भुइँमा औँलाले लेख्नुभयो। केही लेख्दै हुनुहुन्थ्यो त्यहाँ है। कतिजना बाइबल विदहरूले भनेअनुसार उहाँले त्यहाँ व्यवस्था लेख्दै हुनुहुन्थ्यो, 10 आज्ञा उहाँले लेख्दै हुनुहुन्थ्यो। तर जब तिनीहरूले यो सुने, येशूले भनेको त्यो वचन सुने, जो पाप रहित छ त्यसैले पहिला ढुङ्गाले हानोस्। तब ठुलादेखि सुरु गरे सानासम्म एक एक गरेर गए, भागे त्यहाँबाट। र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। दुईजना मात्रै भयो त्यहाँ, सब भाग्यो, किनभने आँट भएन। ढुङ्गा हान्ने हिम्मत कसैलाई भएन, किन म धर्मी छु भन्ने आँट त्यहाँ कसैलाई पनि भएन, किनकि व्यवस्थामा आज्ञाहरू मानेर धर्मी हुने त्यो सिस्टममा है कोही पनि आज्ञा मानेर धर्मी हुन सक्दैन, किनकि कसैले पनि आफ्नो बलले, आफ्नो प्रयासले आज्ञा पुरापुरी मान्न सक्दैन। आज्ञा पाएर, आज्ञा मानेर हामी आशिष है, त्यो व्यवस्था मानेर हामी आशिष पाउन सक्दैनौँ। हामीलाई येशूको अनुग्रह चाहिन्छ, येशूको सहायता चाहिन्छ। त्यसैले येशू आउनुभयो। आमेन। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? कसैले तिमीलाई दोष लाएन? कसैले तिमीलाई ढुङ्गाले हानेन? त्यसले भने, प्रभु, कसैले दिएन, कसैले दोष लाएन, कसैले ढुङ्गा हानेन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष लाउँदिन, म पनि तिमीलाई ढुङ्गाले हान्दिन। जाऊ अनि फेरि पाप नगर। आमेन। चल हुनुहोस् त, म पनि तिमीलाई दण्ड दिन्न, म पनि तिमीलाई दोष दिन्न, जाऊ अनि फेरि पाप नगर। फेरि पाप नगर्ने शक्ति चाहिँ जब दोष पाइँदैन, दोषबाट छुटकारा पाइन्छ, फेरि पाप नगर्ने शक्ति आउँछ। तर जब दोष लगाइन्छ, तर जब दोष बोकिन्छ, फेरि पाप नगरिकन जिउने शक्ति आउँदैन। येशूले अनुग्रह गर्नुभयो त्यो स्त्रीलाई। अनि अनुग्रह चाहिँ फेरि पाप गर्ने लाइसेन्स, अनुमति पत्र होइन। अनुग्रह चाहिँ फेरि पाप नगर्ने सामर्थ्य प्राप्त गर्नु हो। आमेन, हालेलुया। म तिमीलाई दोष दिन्न, जाऊ अनि फेरि पाप नगर। हुन त यो स्त्रीको बारेमा पछाडि कहीँ पनि लेखेको छैन, तर यो स्त्रीले पक्कै पनि त्यो समाजमा अब एउटा असल जीवन जिए, किनकि उसले दोष पाइन, क्षमा पाई, अनुग्रह पाई। तर उसले पहिला दोष पाएको भए, जाऊ पाप नगर अनि म तिमीलाई दोष लगाउँदिनँ भनेको भए सायद त्यो स्त्री त्यो समाजमा उसको शिर झुकिसकेको थियो, उसलाई लाज शरम भइसकेको थियो। अब त्यो स्त्रीले भोलिको सूर्य उसले हेर्ने जमर्को उसले गर्दिन थिए, आँट उसमा आउँदैन थियो। तर पक्कै पनि येशूको यो कार्यले, येशूको यो कदमले त्यो स्त्रीमा यस्तो हिम्मत आयो। हुन त सारा दुनियाँले उसलाई दोष लाउँदै थियो, तर येशूले जुन त्यो दोषबाट उसलाई छुटकारा दिए नि, त्यो डरलाग्दो समाजलाई उसले फेरि सामना गर्न सके पक्कै पनि। हालेलुया। यूहन्ना 3 अध्यायको 16 र 17 पदलाई म तपाईँहरूको अगाडि पढेर सुनाउन चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब यूहन्ना 3:16 त एकदमै प्रसिद्ध बाइबलको पद हो, हामी सबैलाई थाहा छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हामीलाई यस्तो प्रेम गर्नुभयो, अनि हाम्रो खातिर हामीलाई बचाउनलाई उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो। किन दिनुभयो? ताकि त्यो पुत्रलाई विश्वास गरेर कोही पनि नाश नहोस् पापमा, तर त्यसले अनन्त जीवन पाओस्। अनि 17 पदले भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। चल भन्नुहोस् त, संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। हामीलाई दोषी ठहराउन, हामीलाई दोष लगाउन उहाँले पुत्रलाई पठाउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर, हामी उहाँद्वारा बाँचौँ भनेर पठाउनु भयो। आमेन। आजको वचन चाहिँ दोषबाट छुटकारा पाउनुहोस्। दोषी भावना बोकेर जिउन छोडिदिनुहोस्। दोषी भावनाबाट स्वतन्त्र हुनुहोस्, छुटकारा हुनुहोस्। किन? किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन उहाँको पुत्र पठाउनु भएको होइन। किन? किनकि परमेश्वर उहाँ हामीलाई दोष लगाउने परमेश्वर उहाँ हुनुहुन्न। उहाँ हामीलाई प्रेम गर्ने परमेश्वर अनि हामीलाई क्षमा दिने परमेश्वर हुनुहुन्छ। गएको हप्ता मैले एउटा मेसेज प्राप्त गरेँ। एकजना दिदी, म उहाँलाई चिन्दिनँ, तर उहाँले मलाई मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना विषय पठाउनु भयो। उहाँलाई एउटा रोग लागेको रहेछ। अनि उहाँले के भन्नुभयो भने, म पापिनी हुँ भनेर, म चाहिँ बेविचारिणी हुँ। अनि मलाई उहाँले आफैलाई जसरी सम्बोधन गरेर एउटा मेसेज पठाउनु भयो प्रार्थनाको लागि, अनि मलाई यस्तो लाग्यो मैले प्रार्थना गरिदिउँला, तर जबसम्म यो स्त्रीले यो दोषबाट आफू छुटकारा पाउँदैन नि, म खत्तम, म चाहिँ काम नलाग्ने, मैले गल्ती गरेको छु भन्न खोजेको उसले हो, उसको विगत राम्रो भएन होला, जीवन राम्रो भएन होला, तर उसले प्रार्थना विषय पठाइ किनकि उहाँ निको हुन चाहन्छ। तर जबसम्म उसले त्यो जुन त्यो एउटा त्यो आफूलाई हेर्ने नजरिया छ नि, पापिनी भन्ने, बेविचारिणी भन्ने, है, मैले खत्तम जीवन जिएको छु, त्यो जुन दोषी भावना छ नि, मलाई पवित्र आत्माले भन्नुभयो यो स्त्रीको लागि गरौँला प्रार्थना, ठुलो कुरो भएन, निको पनि हुन सक्छ, निको पनि पारौँला, तर पहिला त्यो शारीरिक रोगबाट निको हुनुभन्दा पहिला त्यो उसको त्यो सोचको रोगबाट ऊ निको हुनु आवश्यक छ। पवित्र आत्माले मलाई यसरी भन्नुभयो भने मैले उहाँलाई पश्चाताप गर्नुहोस्, हामी प्रार्थना गरौँला, उहाँले निको पार्न सक्नुहुन्छ। अनि मैले उहाँलाई पछि अनि त्यो प्रकारले उहाँलाई भने, शारीरिक रूपमा निको हुनको लागि पनि कतिवटा बन्धन बाधाहरूबाट छुटकारा पाउन पनि म तपाईँलाई बताउन चाहन्छु। पहिला यो दोषी भावनाबाट, दोषको बन्धनबाट तपाईँ स्वतन्त्र हुनैपर्छ। आमेन। जब तपाईँ दोषमा जिउनुहुन्छ, कतिचोटि समाजले लगाएको दोष, कतिचोटि अरूहरूले लगाएको दोष, धेरैचोटि आफैले लगाएको दोष, मैले गर्दा, म यस्तो, म नराम्रो। जब तपाईँ यो दोषमा अथवा यो दोषको बन्धनमा तपाईँ जिउनुहुन्छ, यसले चाहिँ मृत्यु ल्याउँछ तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको शरीरमा, तपाईँको आर्थिकमा घटाउने काम गर्छ। जब तपाईँ यो दोषको भावनामा जिउनुहुन्छ, मलाई त मानिसहरूले यस्तो भन्छ, मलाई त मानिसहरूले यस्तो सोच्छ, म त यस्तो हुँ, वचनभन्दा विपरीत, डरले, चिन्ताले, बिमारीले तपाईँलाई कहिल्यै छोड्दैन। तपाईँ डरले तपाईँलाई छोडेको, चिन्ताले तपाईँलाई छोडेको, रोगले तपाईँलाई छोडेको, है, बिमारीका कुराले तपाईँलाई छोडेको तपाईँ चाहनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँले पहिला आज यो दोषको बन्धनबाट तपाईँले छुटकारा पाउनुपर्छ। अनि यो दोषको बन्धनबाट तपाईँले छुटकारा पाउनु सम्भव छ, किनकि एक, परमेश्वरले तपाईँलाई दोष लाउनुहुन्न, दुई, उहाँ दोष लाउने स्वभाव उहाँको होइन, तीन, तपाईँलाई दोष लाउन उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको होइन, चार, तपाईँको दोष बोकेर, तपाईँको दोषको खातिर तपाईँको लागि दण्डित भएर तपाईँको तर्फबाट कोही प्रभु येशू तपाईँको साटोमा क्रुसमा उहाँ मरिदिइसक्नु भएको छ। हालेलुया, हालेलुया। अब आज हामी यो दोषको भारीलाई क्रुसको फेदीमा बिसाएर हामी स्वतन्त्र भएर हामी जिउन सक्छौँ। आमेन, हालेलुया। क्रुसको नजिक आउनुहोस्, क्रुसमा आउनुहोस्, तपाईँको दोषको भारी क्रुसमा बिसाउनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको क्षमादानलाई स्वर्गले तपाईँको लागि उपलब्ध गराएको तपाईँको क्षमादानलाई येशूको बलिदानले अनि येशूको पवित्र र अनमोल रगतले कमाइदिएको तपाईँको त्यो क्षमादानलाई तपाईँले ग्रहण गर्नुहोस्। जब तपाईँले क्रुसमा हेर्नुहुन्छ, त्यहाँ चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ तपाईँले तपाईँको दोष तपाईँले पाउनुहुन्न, तपाईँको दोष मेटिएको तपाईँले पाउनुहुन्छ। हालेलुया। तपाईँको विगत तपाईँले त्यहाँ पाउनुहुन्न, तपाईँको विगत मेटिएको तपाईँले त्यहाँ पाउनुहुन्छ। हालेलुया, आमेन। क्रुसमा चाहिँ अब तपाईँले त्यहाँनिर परमेश्वरको क्रोधलाई होइन, तर परमेश्वरको क्रोध शान्त भएको तपाईँले त्यहाँनिर पाउनुहुन्छ। हालेलुया। किनकि आदमको पापले गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको थियो। दोस्रो आदम प्रभु येशूले, म तपाईँलाई बताउन चाहन्छु, क्रुसमा तपाईँ र मेरो निम्ति त्यो परमेश्वरको क्रोधलाई शान्त गराइदिइसक्नु भएको छ। आज परमेश्वरलाई जब तपाईँले हेर्नुहुन्छ, क्रोधित परमेश्वर तपाईँले नदेख्नुहोस्, तपाईँलाई हेरेर मुस्कुराइरहनु भएको तपाईँको बुवालाई, तपाईँलाई माया गर्ने तपाईँको प्रेमिलो बुवालाई तपाईँले देख्नुहोस्। बुवाको घरमा बस्न मन नपरेर बुवासँग अंश मागेर परदेशमा गएर आफ्नो सम्पत्ति मनोरञ्जनमा उडाएर फेरि आपत पर्दाखेरि बुवाको घर सम्झेर बरु नोकरै हुन्छु भनेर आउने त्यो छोरालाई बुवाले इन्कार गर्नु भएन, लाताले हान्नु भएन, त अब मेरो घरमा नआइज, त मेरो लागि मरिस भनेर भन्नु भएन। बुवाले अङ्गालो हाल्नुभयो, चुम्बन गर्नुभयो, हातमा औँठी लगाइदिनु भयो, खुट्टामा जुत्ता लगाइदिनु भयो, घरमा पोस्टाइराखेको एकदमै मोटो पशु काटेर स्वीकार गर्नुभयो। त मेरो लागि मरिस भन्नु भएन, मरेको थिइस् तर जिउँदो भइस् भनेर। हालेलुया। हाम्रो जीवन चाहिँ परमेश्वरको घरदेखि टाढा छैन। बाहिर समस्या छ, बाहिर रोगका कुराहरू छ, अन्धकारका कुराहरू छ, तर भित्र धेरैचोटि यो पृथ्वीमा हाम्रो जीवन बोझिलो हुनुको कारण हामी भित्र हेर्दैनौँ, बाहिर हेर्छौँ, संसारलाई हेर्छौँ, समाजलाई, मानिसलाई, के भन्छ, कसले के भन्छ, कसले के भन्छ। हामी हाम्रो भरोसा समाजको कुराहरूमा, मानिसको कुराहरूमा। म तपाईँलाई बताउन चाहन्छु, बाइबलले श्रापित होस् त्यस्तो मानिसहरू जोहरूले शारीरिक कुरामा मानिसहरूमाथि भरोसा गर्छ। हामीले कहिले पनि मानिसहरूमाथि, अरू कुराहरूमाथि होइन, परमेश्वरमाथि अनि उहाँको वचनमाथि हामीले भरोसा गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई यो बताउन चाहन्छु आज, सुन्नुहोस्, आफैलाई हो, अरूले त तपाईँलाई तपाईँ जति नै राम्रो भए पनि कोही न कोही दोष लाउने हुन्छ है हुन्छ, त्यो चाहिँ तपाईँले स्टप गर्न सक्नुहुन्न। सायद शैतानले चाहिँ तपाईँलाई जीवनभरि दोष लगाइराखेकै हुन्छ। बुझ्दै हुनुहुन्छ? शैतानको काम नै दोष लाउने हो। हुन त शैतानले मार्छ, नाश गर्छ, चोर्छ, यूहन्ना 10:10 त्यही भन्छ। तर शैतान हत्यारा, चोर, फटा भन्दा अझै माथि शैतानको नाम र शैतानको काम चाहिँ दोष लाउने हो। दोष लाउने, शैतानको कामै दोष लाउने। शैतानले चाहिँ दोष लगाइराखेको हुन्छ। तर येशूले चाहिँ तपाईँको पक्षमा, तपाईँको पक्षबाट परमेश्वरको सामुन्ने वकालत गरिरहनु भएको छ। होइन, यो धर्मी भइसकेको छ, होइन, यसको पाप क्षमा भइसकेको छ। हामी धेरैचोटि येशूको साथ लिनुको साटो, येशूको पक्षमा हुनुको साटो हामी शैतानसँग सहमत भएर अतने होतने अनि काम बिगारिराखेका हुन्छौँ। आफैलाई दोष लाउन बन्द गर्नुहोस्। र अर्को कुरा, एउटा परिपक्व विश्वासीको चिन्ह, वचनमा उभिनुहोस्, वचनको सत्यतामा उभिनुहोस् अनि कसैलाई पनि तपाईँलाई दोष लाउने अनुमति नदिनुहोस्, कसैलाई पनि तपाईँलाई दोष लाउन नदिनुहोस्, कसैले पनि तपाईँलाई दोष लाउन नपाओस्। हालेलुया, हालेलुया। मैले भने दोष लाउनेले लाउँछ, तर त्यसले तपाईँलाई असर नपरोस्, किनकि तपाईँले आफूलाई भित्रबाट यसरी निर्माण गर्नुहोस् प्रभुको वचनमा, प्रभुको सत्यतामा। हालेलुया।
कसैले लगाएको दोषले तपाईँलाई असरै नपारोस्। किन? किनकि परमेश्वरले तपाईँ र मलाई क्षमा दिइसक्नु भएको छ। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरले क्रुसमा येशूको कार्यद्वारा मलाई क्षमा दिइसक्नु भएको छ। हालेलुया। कलसी 2:13 पदले भन्छ, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतानामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। तपाईँको सत्यता यो हो। तपाईँ जसले ख्रिस्टलाई विश्वास गर्नुभएको छ, तपाईँ जसले येशूलाई प्रभु बनाउनु भएको छ, तपाईँको सत्यता येशूलाई चिन्नुभन्दा अगाडि पहिला तपाईँ शरीरमा हुँदाखेरि तपाईँ मर्नु भएको अवस्थामा तपाईँ हुनुहुन्थ्यो, तर आज त परमेश्वरले तपाईँको सबै अपराध क्षमा गरिदिएर, तपाईँको सबै पापहरू क्षमा गरिदिएर उहाँसँगै भनेको येशूसँगै तपाईँलाई उहाँले जीवित पार्नु भएको छ। सुन्नुहोस्, तपाईँको साँचो परिचय, तपाईँ येशूसँगै क्रुसमा मर्नु भएको छ, तपाईँ येशूसँगै चिहानमा गाडिनु भएको छ, तपाईँ येशूसँगै जीवित हुनु भएको छ। आज तपाईँ येशूसँगै पिताको दाहिने बाहुल्यमा, विश्रामको स्थानमा, अधिकारको स्थानमा तपाईँ बसालिनु भएको छ। हालेलुया, हालेलुया। किनकि अघिल्लो हप्ताको वचनमा हामीले सुनिसकेका छौँ, आज तपाईँ र म येशूको सकिएको काममा छौँ। We are in the finished work of Jesus. प्रभुले पहिले नै काम सिद्धाइ सक्नुभएको छ। अब सुन्नुहोस्, आफैलाई बिचरा नबनाउनुहोस्, आफैलाई बिचरा भन्न बन्द गर्नुहोस्, आफैप्रति कडा नहुनुहोस्। धेरैचोटि हामी आफैप्रति कडा हुन्छौँ भने आफैलाई क्षमा दिन सक्दैनौँ। कतिचोटि परमेश्वरले हामीलाई क्षमा दिइसक्नुभयो, धेरैचोटि समस्या चाहिँ हामी आफैलाई चाहिँ क्षमा दिन सक्दैनौँ। म तपाईँलाई बताउन चाहन्छु, आफैप्रति पनि कृपालु हुनुहोस् अनि आफैलाई क्षमा दिनुहोस्। यो तपाईँको विगतमा जीवन राम्रो थिएन, विगतमा तपाईँले गल्ती कामहरू गर्नुभयो, तपाईँले येशूलाई प्रभु भनेर स्वीकारेको कारणले गर्दाखेरि तपाईँको पाप क्षमा भइसकेको छ, परमेश्वरले तपाईँलाई क्षमा दिइसक्नु भएको छ। अब एउटा काम तपाईँले गर्नुहोस्, आफैलाई पनि क्षमा दिनुहोस्। आमेन। अनि अरूहरूलाई पनि यो क्षमादानको आशिष बाँड्दै, अरूहरूलाई पनि क्षमा दिँदै, जसले तपाईँलाई नराम्रो गरेको छ, जसले तपाईँलाई चित्त दुखाएको छ, जसले तपाईँलाई नराम्रो भनेको छ, उनीहरूलाई पनि क्षमा दिँदै यो क्षमादान अभ्यास गर्दै। हालेलुया, हालेलुया, आमेन। मैले अघि नै भने, शैतानको काम नै दोष लाउने हो, शैतानको नाम नै दोष लाउने हो। तर परमेश्वर चाहिँ उहाँले दोष लाउनुहुन्न, उहाँ चाहिँ दयालु हुनुहुन्छ, उहाँ चाहिँ कृपालु हुनुहुन्छ अनि उहाँ चाहिँ अनुग्रही हुनुहुन्छ। सबैले भन्नुहोस् त, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। आमेन। योना 4 अध्यायको 2 पदको तल यहाँनिर योनाले परमेश्वरको गुणलाई यसरी वर्णन गरेको छ, तपाईँ अनुग्रहकारी र करुणामय। यो चाहिँ हाम्रो परमेश्वर, हाम्रो बुवा, हाम्रो सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो, हाम्रो परमेश्वर, हाम्रो बुवा पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ। अनि यो परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, कहिले पनि कहिले पनि उहाँले तपाईँलाई दोष लाउनुहुन्न। यदि उहाँले हामीलाई दोष लाउनुहुन्न भने किन हामीले आफैलाई दोष लाउने? म पापी, म खत्तम, म काम नलाग्ने भनेर किन अरूलाई दोष लाउन दिने हामीलाई, जबकि क्रुसमा येशूले मूल्य चुकाइसक्नु भएको छ। हो, एकचोटि हामी पापमा थियौँ, एकचोटि हामी पापी थियौँ, तर आज हामी धार्मिकतामा छौँ, आज हामी धर्मी भएका छौँ। हालेलुया, आमेन। प्रेरित 12 अध्यायको 10 पदमा हामी एउटा कुरा पाउँछौँ, हेरौँ त। सरी, मैले प्रेरित भने प्रकाश। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने। यो चाहिँ शैतानको वास्तविक मुकुण्डा है, वास्तविक अनुहार, हाम्रा भाइहरूलाई दोष लाउने। आज पनि शैतानको काम यही हो, हाम्रो भाइहरूलाई दोष लाउने। जबकि ती भाइहरूको दोष क्रुसमा मेटिसकेको छ, तर शैतानले चाहिँ अझै पनि, यदि हो क्रुसमा येशूले काम सिद्धाइसक्नु भएको छ, हामीले क्षमा पाइसकेका छौँ, हामी दोषमुक्त भइसकेका छौँ, तर अझै एउटा विश्वासीले विगतको पापलाई हेरेर अँ त नि मैले यस्तो गरेको, अँ त नि म त यस्तो भनेर फेरि आफ्नो शरीरतिर हेर्न थाल्यो र विगततिर हेर्न थाल्यो भने शैतान उसको उद्देश्यमा पास भयो। त्यही चाहन्छ। मैले अघि नै भने नि, दोषी भावना बोक्ने बित्तिकै अब उसको विजयको यात्रा रोकियो। दोषी भावना बोक्ने बित्तिकै अब उसको स्वतन्त्र जीवन रोकियो। दोषी भावना बोक्ने बित्तिकै अब हारको कुराहरू सुरु भयो। दोषी भावना बोक्ने बित्तिकै अब त्यहाँ आँट हुँदैन, स्वस्थताको कुराहरू, शान्ति आशिषको कुराहरू हुँदैन। हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। प्रभुलाई धन्यवाद, त्यो तल फ्याँकिएको छ। तर यहाँ बाइबलले के भन्छ भने दिनरात परमेश्वरको सामुन्ने, दिनरात परमेश्वरको सामुन्ने हाम्रा भाइहरूलाई दोष लगाउने, यो त यस्तो, यो त यस्तो, अन्जन त यस्तो छ, अन्जन त यस्तो छ, अन्जन त खत्तम हो, अन्जनले त होइन, यो त कहाँ राम्रो मान्छे हो र, यो त यस्तो, यसको बाउ यस्तो, यो त यस्तो भनेर दिनरात परमेश्वरको सामुन्ने दोष लगाउने। आयुबको पुस्तकमा हामी पाउँछ नि, शैतानले परमेश्वरसँग वार्तालाप गरे। अनि यो हप्ता मैले जब यो पद पाएँ अनि मैले परमेश्वरको अगाडि माथि स्वर्गमा बसेर शैतानले दोष लगाइराखेको छ त भन्ने क्वेसन मेरो मनमा आयो, किनकि यो पदले त्यही भन्छ। तर सुन्नुहोस् है, त्यो त तल फ्याँकिएको छ। परमेश्वरको सामुन्ने चाहिँ प्रभु येशू हाम्रो तर्फबाट हाम्रो मध्यस्थकर्ता भएर, हाम्रो प्रधान पुजारी भएर परमेश्वरको सामुन्ने चाहिँ दिनरात आज येशूले हाम्रो तपाईँ र मेरो तर्फबाट वकालत गरिरहनु भएको छ। यो त धर्मी भइसक्यो, यसको त पाप पखालिसक्यो, यो त हामीसँग जोडिएको छ, यो त हाम्रो हो, यो त हाम्रो शरीरको अङ्ग हो, यो त हाम्रो प्रिय पुत्र हो। हालेलुया। तर शैतानले चाहिँ हाम्रो सोचद्वारा भएर, हाम्रो विवेकद्वारा भएर, हामीद्वारा भएर हामीलाई नै चलाएर, त्यही भएर वचन मनन र मन नवीकरण महत्त्वपूर्ण छ। जब तपाईँले आफ्नो सोच परिवर्तन गर्नुहुन्छ, दिनरात वचन मनन गरेर वचन घोषणा गर्नुहुन्छ, शैतानले एक्सेस पाउँदैन। तर जब तपाईँले सोच परिवर्तन गर्नुहुन्न, वचन मनन नगरेर तपाईँले सोच संसारिक कुरामा लगाउनुहुन्छ, शैतानलाई तपाईँले सापट दिनुभयो अब तपाईँकै सोचद्वारा भएर। किनकि येशू परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ भने हामी पनि येशूसँग जोडिएका छौँ, हामी पनि त्यहाँ छौँ। येशूले चाहिँ तपाईँको वकालत गर्दै हुनुहुन्छ। वचन तपाईँको पक्षमा छ, येशू तपाईँको पक्षमा हुनुहुन्छ। अब जब तपाईँ येशू र वचनसँग तपाईँ जोडिनुहुन्छ, तपाईँको जित हुन्छ। आमेन, हालेलुया, ग्लोरी टु गड। त्यो शैतानलाई त्यो एक्सेस नदिनुहोस्, शैतानलाई त्यो प्रवेश नदिनुहोस्। आमेन। आज पनि शैतानले हाम्रो सोच र विवेकद्वारा हामीलाई दोष लगाइरहेको हुन्छ है, यो यस्तो, यो उस्तो भनेर। तर जबसम्म तपाईँ त्यो शैतानको कुरासँग सहमत नभइकन तपाईँ चाहिँ वचनको कुरासँग सहमत हुनुहुन्छ, येशूको पक्षमा तपाईँ उभिनुहुन्छ, त्यो दोषले तपाईँलाई जित्न सक्दैन। आमेन। चल भन्नुहोस् त, येशू मेरो पक्षमा दिनरात परमेश्वरको सामुन्ने मेरो वकालत गर्दै हुनुहुन्छ। हालेलुया, ग्लोरी टु गड। जब अदालतमा होइन, हुन त हामी त्यतातिर हामी परेका छैनौँ, तर न्यायाधीश हुन्छ अनि त्यहाँनिर वकिल हुन्छ है, एउटा पक्षको वकिल हुन्छ, एउटा विपक्षको वकिल हुन्छ है। पक्षको वकिलले चाहिँ यदि तपाईँ कुनै मुद्दामा तपाईँ पर्नु भएको छ भने तपाईँको पक्षमा राम्रो राम्रो कुराहरू बोलेर यो दोषी होइन, यो दोषी होइन भनेर प्रमाणहरू बोलिराखेको हुन्छ, देखाइराखेको हुन्छ। तर अर्को विपक्षको वकिलले चाहिँ उसलाई होइन कसरी हुन्छ, आफूले जित्नु छ नि त, त्यही भएर चाहिँ यो दोषी हो, यो दोषी हो, यो दोषी हो भनेर गलत प्रमाणहरू, गलत कुराहरू झिकाइराखेको हुन्छ। एक्ज्याक्टली त्यसरी नै एउटा दृश्य तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ। यहाँनिर परमेश्वरको अगाडि येशूले चाहिँ तपाईँको पक्ष लिएर बोल्दै हुनुहुन्छ, शैतानले चाहिँ तपाईँको विपक्ष लिएर बोलिरहेछ। भलै शैतान त्यो स्थानमा परमेश्वरको उपस्थितिमा आज छैन, तर है शैतान तल फ्याँकिएको छ, हामी पनि तल नै छौँ। हाम्रो सोच जब तलको कुराहरूमा, संसारकै कुराहरूमा हुन्छ, शैतानले त्यहीँबाट माथि हाम्रो है त्यो एन्टेनाबाट माथि कुरा पुर्याइराखेको हुन्छ। त्यो कुरा कतिचोटि इफेक्टिभ हुन्छ यदि हामी त्योमा सहमत भयौँ भने के, तर त्यो कुरा इफेक्टिभ हुनु हुँदैन, त्यो कुरा प्रभावकारी हुनु हुँदैन।
किनकि येशूले दाम चुकाइसक्नु भएको छ। हालेलुया। सबैले भन्नुहोस् त, येशूले दाम चुकाइसक्नु भएको छ। हालेलुया। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई दोष लाउनुहुन्न। येशू तपाईँलाई दोष लाउन आउनु भएको होइन। परमेश्वरको वचनले तपाईँलाई दोष लाउँदैन। पवित्र आत्माले तपाईँलाई दोष लगाउनुहुन्न। प्लिज तपाईँ आफैले पनि आफैलाई दोष लाउन बन्द गर्नुहोस्। म खत्तम भन्न छोड्नुहोस्। इभन कतिचोटि तपाईँको प्रार्थनाको उत्तर आएन, मैले केही पाप गरेको कारणले, म अयोग्य भएको कारणले होला भनेर सोच्न छोड्नुहोस्। ढिलो भयो, ठिकै छ, आउँछ भन्ने विश्वास गरेर अझै अगाडि बढ्नुहोस्। आमेन। तपाईँ विश्वासमा बढ्दै हुनुहुन्छ, शरीरमा कुनै रोग देखा पर्यो, ला मैले ठिकसँगले दशांश नदिएर होला, ला म ठिक तरिकाले नजिएर होला, त्यो सोच्न बन्द गर्नुहोस्। यही त हो शैतानको हतियार। हालेलुया। कहिलेकाहीँ हुन्छ, उहाँले फेरि निको पार्न सक्नुहुन्छ भनेर आफ्नो विश्वास बढाउनुहोस्, आफ्नो विश्वासमा उभिनुहोस्। हालेलुया, आमेन। प्रार्थना गरेको निकै भएन, ला मैले केही पाप गरेर होला भनेर हामी ठ्याक्कै एकै मिनटमा शैतानलाई मौका दिइहाल्छौँ, शैतानलाई ठाउँ दिइहाल्छौँ। होइन, होइन, होइन। त्यो सोच आउन खोज्छ भने पनि, त्यो सोच आउँछ भने पनि तुरुन्तै वचन पल्टाउनुहोस्। आमेन। तुरुन्तै प्रभुको छेउमा जानुहोस्, क्रुसको नजिक जानुहोस्, अनि येशूले बगाउनु भएको त्यो आलो तातो रगतबाट तपाईँको क्षमादान ग्रहण गर्नुहोस्। हालेलुया, हालेलुया। झन् यहाँनिर पहिलो यूहन्ना 2:1 पदले त के भन्छ भने, मेरा साना बालकहरू, मण्डलीको मानिसहरूलाई भन्दैछ, तिमीहरू पाप नगर भनी म यी कुराहरू तिमीलाई लेखिरहेछु। है, हामी पापमा जिउनु हुँदैन, पापमा बढ्नु हुँदैन, हामीले पाप गर्नु हुँदैन। तर कुनै मानिसले पाप गर्यो भने पनि, कोही पापमा फसिहाल्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट। उहाँ हाम्रा पापका प्रायश्चित हुनुहुन्छ, हाम्रो निम्ति मात्र होइन तर सारा संसारका पापका निम्ति पनि। हामी पापमा जिउनु हुँदैन, तर कहिलेकाहीँ यो संसारमा छौँ, शरीरमा छौँ, हामीबाट गल्ती हुनसक्छ। त्यतिखेर पनि हाम्रो पक्षबाट वकालत गरिदिनु हुने हाम्रो मध्यस्थकर्ता येशू हुनुहुन्छ। तुरुन्तै त्यति नै खेर क्षमादान ग्रहण गरेर अगाडि बढ्नुहोस्। तर प्लिज आफैलाई सानो देख्ने, आफैलाई नराम्रो देख्ने, आफैलाई रोगी देख्ने, आफैलाई पापिनी देख्ने, म त कहिले पनि सफल हुँदिनँ होला, म त कहिले पनि मेरो त राम्रो हुँदैन होला, होइन। प्रभुले हामी हरेकको लागि सुन्दर भविष्य कोर्नु भएको छ। सुन्दर भविष्य उहाँले देखिसक्नु भएको छ। त्यो उहाँले हाम्रो निम्ति देख्नु भएको त्यो भविष्य हामीले प्राप्त गर्नको लागि अब उहाँले देख्नु भएको त्यो भविष्यलाई हामीले पनि देखेर विश्वासमा हामी अगाडि बढ्नु पर्ने हुन्छ। आमेन, हालेलुया। सेवकाई गर्ने क्रममा, सेवकाईमा बढ्दै जाने क्रममा हामीले धेरै भनाइहरू पाएका छौँ। भनाइहरू, चोटहरू, धेरै चोटहरू मैले पाएको छु, धेरै सतावटहरू मैले पाएको छु। तर जुन कुरा, जुन चित्र प्रभुले मेरो लागि देख्नु भएको छ अनि जुन चित्र मैले प्रभुसँगै देखेको छु, त्यो चित्रलाई हेरेर विश्वासमा म अगाडि बढ्दैछु। अनि प्रभुको हातलाई है, मानिसहरूले खुट्टा तान्दै गर्दाखेरि, मानिसहरूले डाह गर्दै गर्दाखेरि, सतावट गर्दै गर्दाखेरि पनि प्रभुको हातलाई, प्रभुको अनुग्रहलाई मैले देखेको छु, हामीले देखेका छौँ। हालेलुया, आमेन। प्रभुले हामीलाई सानो कुरा, त्यही भएर प्लिज है, कतिचोटि हामीले सानो सोचेर प्रभुको उद्देश्य, प्रभुको योजना हाम्रो जीवनमा नष्ट गर्छौँ। प्लिज तपाईँ जमिनमै भुइँतिरै हेरेर त्यो भुइँकै किराहरू खाएर भुइँमै मर्नलाई तपाईँ कुखुरीको चल्ला होइन, तपाईँ आकाशमा उड्नको लागि तपाईँ चिलको चल्ला हुनुहुन्छ प्रभुको अनुग्रहमा। प्रभुले तपाईँलाई चिलको चल्ला बनाउनु भएको छ। हो, आज पखेर नआएको होला, आफ्नो ठाउँमा छ, पर्खिनुहोस्। आमेन, हालेलुया। भुइँतिरै हेरेर अँ त नि, यति नै हो त नि, के छ र, होइन। आँखा उठाएर माथि हेर्न सिक्नुहोस्। आकाश खुला छ, आकाश खुला छ। सोच बदल्नुहोस्, सोच बदल्नुहोस्। हालेलुया। अब त उमेर पनि जान लाग्यो, यस्तो सोचलाई आउन नदिनुहोस्। अब त कति नै बाँचिन्छ र यस्तो सोचलाई अलिकति पनि आउन नदिनुहोस्। यो शैतानलाई महिमा दिने सोच हो, यो शैतानलाई ठाउँ दिने सोच हो। हालेलुया। तपाईँ बुढी हुनुभयो, बुढा हुनुभयो, झन् अब खास अन्तर्बिन्तीको प्रार्थना गरेर संसारलाई छुने स्थानमा तपाईँ आउनु भएको छ। हालेलुया, आमेन। मलाई त पढ्न पनि आउँदैन, सो तपाईँलाई प्रार्थना गर्न त आउँछ नि त, सुन्न त आउँछ नि त। हालेलुया, आमेन। प्लिज यो छ नि, यो एकदम महत्त्वपूर्ण छ है। यो यहाँ तपाईँले प्रभुको वचन हालेर प्रभुको वचन अनुसार सोच्नुभयो भने तपाईँको जीवन प्रभुको वचन अनुसार हरियाली खोलाको किनारमा रोपेको बोट जस्तै भयो। तर यहाँ तपाईँले संसारको कुराहरू हाल्नुभयो, यहाँ तपाईँले चाहिँ होइन वचनसँग नमिल्ने कुराहरू हाल्नुभयो, मान्छेले लगाएको दोषको कुराहरू, मान्छेले भनेको कुराहरू लगाउनु भयो भने यहाँको कुराले यसलाई असर गर्छ है। यो बिग्रियो भने सबै बिग्रिन्छ हृदय। त्यही भएर सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, सबै कुराभन्दा बढी हृदयलाई सुरक्षित राख। अनि हृदयलाई सुरक्षित राख्नको लागि चाहिँ यो ढोका हो, यहाँ के आउँदैछ। धेरैजनाको यहाँ राम्रो कुरा छैन, त्यही भएर यहाँ राम्रो कुरा पसिरहेको छैन, यहाँबाट राम्रो कुरा आइरहेको छैन, अनि जीवन राम्रो भइरहेको छैन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा होस्। परमेश्वरले तपाईँलाई कहिल्यै दोष लगाउनुहुन्न। God never ever condemn you. यूहन्ना 8 हेर्नुहोस् त, त्यो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यो स्त्री मोशाको व्यवस्थाको समयमा, त्यति डरलाग्दो समयमा, त्यति बेलाको संविधानै त्यो व्यवस्था हुन्थ्यो। व्यवस्था अनुसार गर्नेले त्यो अनुसारको मान पाउने, इनाम पाउने, आशिष पाउने, व्यवस्था अनुसार नगर्नेले दण्ड पाउने। कोही चाहिँ त्यो पापको कर्ममा पक्राउ पर्यो भने सबको अगाडि ल्याएर त्यसलाई ढुङ्गाले हानेर मार्ने, त्यस्तो सिजनमा, त्यस्तो समयमा एकजना स्त्री व्यभिचारको कर्ममा भनेको ऊ चाहिँ त्यो होइन कोही पुरुषसँग ऊ चाहिँ कतै बसिराखेको रहेछ। मान्छेले कुरा लगाइदियो होला, थाहा पायो उसलाई, समातेर ल्यायो, यसलाई के गर्ने? व्यवस्था अनुसार उसको भाग मृत्यु हो, त्यति नै खेर। धन्न त्यो बाँचे, किनकि येशूको अगाडि, अनुग्रहको स्रोतको अगाडि है। अनि येशूले आफ्नो बुद्धिले त्यो स्त्रीलाई यस्तो किसिमले बचाए। हान ढुङ्गाले, तर जो पाप रहेछ त्यसले हान, जो पाए त्यसले नहान। भन्न चाहेको त्यो स्त्रीलाई ढुङ्गाले हान्ने हो भने मैले सक्छु, किनकि येशू चाहिँ पापरहित हुनुहुन्थ्यो। तर त्यो पापरहित येशूले त्यो स्त्रीलाई के भन्नुभयो? ए नारी, कसैले तिमीलाई दोष लाएन है, म पनि तिमीलाई दोष लाउँदिनँ। हुन त त्यो स्त्री दोषी थिए, फेरि पापमा भर्खरै पक्राउ परेको, भर्खरै पाप गर्दा गर्दै पक्राउ परेर ल्याएको, ऊ दोषी थिए। तर येशूले तिमी दोषी छौ, पाप गरेछौ, अब चाहिँ पाप नगरे अनि म पनि तिमीलाई दोष लाउँदिनँ। होइन, यदि येशूले त्यसो भन्नुभएको भए येशू र त्यो फरिसीहरूमा फरक के पनि हुन्थेन। म तिमीलाई दोष लाउँदिनँ, तर जाऊ, अबदेखि चाहिँ पाप नगर। सायद येशूले छुनुभयो होला, म तिमीलाई माया गर्छु, ठिकै छ, म तिमीलाई क्षमा गर्छु, म तिमीलाई दोष दिन्न। प्रभुको नजरमा तिमी आफूलाई पापी त्यो नसोच, प्रभुले तिमीलाई माया गर्नुहुन्छ, जाऊ अबदेखि पाप नगर। व्यभिचारको कर्ममा पक्राउ परेको त्यो स्त्रीलाई पनि येशूले दोष दिनु भएन। किन थाहा छ? किनकि अब केही समयपछि होइन, सायद केही महिनापछि येशू सारा संसारको पाप बोकेर क्रुसमा मर्दै हुनुहुन्थ्यो नि त। त्यो स्त्रीको पाप पनि बोकेर येशू क्रुसमा मर्नुहुने थियो, मर्दै हुनुहुन्थ्यो। त्यो सम्झेर येशूले चाहिँ क्रुसभन्दा होइन अगाडिबाट पछि हुने क्रुसको घटनालाई सम्झेर, किनकि तिम्रो पाप पनि म क्रुसमा लाँदैछु, तिम्रो पापलाई पनि म क्रुसमा मेटाउँदैछु, तिम्रो पापलाई पनि क्रुसमा मेरो शरीरमा राखेर म दण्ड दिँदैछु। क्रुसभन्दा अगाडिबाट क्रुसतिर हेरेर त्यो स्त्रीले के गर्यो त्यसको आधारमा होइन है, त्यो स्त्रीले कस्तो जीवन जिए त्यसको आधारमा होइन, क्रुसको आधारमा। किनकि क्रुस हुँदै थियो, क्रुसको घटना हुनेवालामा थियो, क्रुसमा अब एउटा घटना घट्नेवालामा थियो। अनि त्यो घटना, क्रुसको घटना त्यो स्त्रीको बारेमा पनि थियो, स्त्रीको लागि पनि थियो। सो हुन त त्यो स्त्रीलाई येशूले सबै कुरा भन्नु भएन, तर तिम्रो यो पाप पनि म क्रुसमा मेटाउँदैछु, त्यही भएर म तिमीलाई क्षमा दिन्छु, जाऊ अब पाप नगर। त्यो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यस स्त्रीलाई पनि येशूले दोष लाउनु भएन, किनकि उसको पाप पनि बोकेर येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो। आज येशूले तपाईँ र मलाई कहिले पनि दोषको आँखाले दोषीको रूपमा उहाँले हेर्नुहुन्न, दोष लगाउनुहुन्न, किनकि 2000 वर्ष अगाडि नै येशूले तपाईँ र मेरो पापलाई बोकेर उहाँ क्रुसमा मरिसक्नु भएको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यदि त्यो त्यस्तो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यस स्त्रीलाई त येशूले दोष लाउनु भएन भने झन् आज हामी परमेश्वरको पुत्र येशूलाई विश्वास गरेर उहाँको रगतले धोइएर धर्मी भएर उहाँको सन्तान भएका नयाँ सृष्टिलाई के उहाँले दोष लाउनुहुन्छ होला? के उहाँले दोष लाउने हिम्मत गर्नुहुन्छ होला? गर्नुहुन्न। आज परमेश्वरले तपाईँ र मलाई दोष लाउनु भनेको क्रुसको घटनालाई उहाँले मामुली सम्झिनु भनेको, बिर्सिनु भनेको। उहाँले क्रुसको घटनालाई बिर्सनुहुन्न। उहाँले जतिखेर तपाईँलाई हेर्नुहुन्छ क्रुसलाई उहाँले सम्झिनुहुन्छ, आफ्नो पुत्रको त्यो बलिदानलाई उहाँले सम्झिनुहुन्छ, आफ्नो पुत्रको बलिदानद्वारा, पुत्रको सकिएको कामद्वारा उहाँले तपाईँलाई हेर्नुहुन्छ। हालेलुया। अनि आज उहाँले तपाईँलाई यसरी हेर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँलाई एक्लो देख्नुहुन्न, उहाँको साथमा देख्नुहुन्छ, उहाँको शरीरसँग जोडिएको देख्नुहुन्छ, टुहुरो देख्नुहुन्न, त्यागिएको देख्नुहुन्न, उहाँको सन्तानको रूपमा देख्नुहुन्छ, पापी देख्नुहुन्न, धर्मी देख्नुहुन्छ। हालेलुया। अयोग्य देख्नुहुन्न, योग्यको देख्नुहुन्छ। आमीन। Glory to God. आज आफैलाई हेर्ने चस्मा बदल्नुहोस्। आमीन। आज धेरै विश्वासीले आफूलाई फेरि त्यो व्यवस्थाको आँखाले हेर्छ, शरीरको आँखाले हेर्छ, पापको आँखाले हेर्छ, आफ्नो व्यवहारको आधारमा, विगतको आधारमा। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई हेर्ने चस्मा बदल्नु भएको छ। परमेश्वरको नजरमा तपाईँ बहुमूल्य हुनुहुन्छ, प्रिय हुनुहुन्छ, तपाईँ प्यारो हुनुहुन्छ, तपाईँले क्षमा पाइसक्नु भएको छ। यसो आफै नै उहाँ परमेश्वर हुनुहुन्छ, तर शरीरमा उहाँ परमेश्वर शरीरमा आउनुभयो। हामी शरीरमा भएको मानिसहरूलाई बचाउनको लागि शरीरमै आएर, शरीरमै दुःख भोगेर, शरीरमै रगत बगाएर उहाँले आज तपाईँ र मलाई आफूसँग फेरि मिलापमा ल्याउनु भएको छ। आज हामी विश्वासी चाहिँ हामी परमेश्वरसँग मिलापमा हामी आएका छौँ, प्रभु येशूसँग हामी जोडिएका छौँ। आज हामी परमेश्वरको दाहिने बाहुलीमा येशूसँगै हामी बसालिएका छौँ। आज शैतानको कुराहरू, अन्धकारको कुराहरू, पापको कुराहरू सबै हाम्रो खुट्टा मुनि। शैतान चाहिँ त्यो कुराहरू हाम्रो माथि ल्याउन चाहन्छ, यहाँ ल्याउन चाहन्छ, बुझ्दैछ? तर होइन, झ्याप्प निकालेर त्यसलाई खुट्टामै राखेर यीशुले दाम चुकाइसक्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। येशूले त्यो व्यभिचारी स्त्रीलाई दोष लाउनु भएन। यूहन्ना 3:17 पद अनुसार येशू दोष लाउन आउनुभएको होइन, उहाँ त दोषीहरूलाई छुटकारा दिन उहाँ आउनु भएको। अनि तपाईँलाई थाहा छ, बाइबलले भन्छ परमेश्वरको होइन दिमाग, परमेश्वरको बुद्धि, उहाँलाई अनन्त अनन्त अगाडिको कुरा याद हुन्छ, उहाँलाई अनन्त अनन्त पछाडिको कुरा पनि उहाँलाई थाहा छ। केही कुरा उहाँले बिर्सन सक्नुहुन्छ? हामीसँग चाहिँ यो सीमित दिमाग भएको कारणले गर्दाखेरि कतिवटा भर्खरै पढेको वचन हामी भर्खरै बिर्सिन्छौँ, कतिवटा हिजो अस्ति कुराहरू हामी बिर्सिन्छौँ, तर परमेश्वर उहाँ बिर्सन सक्नुहुन्न। तर परमेश्वर हाम्रो प्रेममा, है, यो शब्द चलाउँदा कस्तो होला मलाई थाहा छैन, तर यति पागल हुनुहुन्छ हाम्रो प्रेममा परमेश्वर, यति मग्न हुनुहुन्छ परमेश्वर हाम्रो प्रेममा। उहाँले यसरी भन्नुहुन्छ, तिमीहरूको पापलाई म फेरि सम्झिन्न। हालेलुया, हालेलुया। हिब्रू 8:12 किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। हालेलुया। मानिसहरूले तपाईँको विगत हेरेर कुरा गर्छ, मानिसहरूले तपाईँको पाप सम्झेर कुरा गर्छ, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मैले चाहिँ हाम्रो क्रुस सम्झेर कुरा गर्नुपर्ने हुन्छ। येशूको क्रुस सम्झेर। कुन विगतको कुरा गर्दै हुनुहुन्छ, कुन पापको कुरा गर्दै हुनुहुन्छ? परमेश्वरले त बिर्सिसक्नु भयो त। आफूलाई निगाह गर्नुहोस्, तपाईँले पनि बिर्सनुहोस् प्रभुको अनुग्रहमा। हामी विगतमा जिउनको लागि होइन, विगतको अनुभवमा जिउनको लागि होइन, परमेश्वरसँग नयाँ नयाँ कुराहरू अनुभव गर्दै अगाडिको कुराहरूमा बढ्दै अगाडिको कुराहरूमा जिउनको लागि हो। आफैलाई दोष लाउन अब बन्द गर्नुहोस्। आफैलाई काम नलाग्ने, पापी, सानो, होइन, यो जातको, यो थरको, त्यो बन्द गर्नुहोस्। क्रुसद्वारा आफैलाई हेर्नुहोस्, यसरी भन्नुहोस्, म बहुमूल्य छु, परमेश्वरले मलाई माया गर्नुहुन्छ, म उहाँको सन्तान हो, उहाँले मलाई क्षमा दिनुभएको छ, म लामो आयु जिउँछु। हालेलुया। मान्छेले के भन्छ त्यो तपाईँ होइन। तिनजनाले बोक्सी भन्यो भने त अर्को पनि बोक्सी हुन्छ, त्यो होइन। मान्छेले के भन्छ त्यो होइन। मान्छेको कामै दोष लाउने हो, किनकि शैतानको कामै दोष लाउने हो, दोष लाउने हो। तपाईँले 100वटा राम्रो काम गर्नुहोस्, एउटा नराम्रो काम हो, त्यसबाट मान्छेले तपाईँलाई भन्छ। तर र प्लिज मान्छेले भनेको कुरालाई तपाईँले त्यतिखेर अनुमति दिनुहुन्छ आफ्नो जीवनमा काम गर्ने, जब त्यो कुरासँग तपाईँ सहमत हुनुहुन्छ। तर जब तपाईँले आफूलाई यसरी ठान्नु भएको छ, म चाहिँ वचनसँग बाहेक अरू कुरासँग सहमति हुँदिनँ, यसरी। आमेन। म प्रभुको वचन प्रचार गर्ने व्यक्ति म हुँदिनँ थिएँ होला। म सेवकाई गर्छु प्रभुको भनेर त म 17 वर्षको उमेरदेखि नै म लागेको थिएँ, तर कस्तो सेवकाई गर्ने मलाई थाहा थिएन। तर 2014 जब मैले पहिलोचोटि ख्रिस्टमा हामी धर्मी भएका छौँ भन्ने वचनलाई मैले बुझेँ, मलाई लाग्यो यो कुरा मैले भन्नुपर्छ, यो कुरा मैले प्रचार गर्नुपर्छ। अनि मैले मौका पाएअनुसार मानिसहरूलाई यो भन्न थालेँ, हामी धर्मी छौँ, हामी धर्मी छौँ। मलाई आलोचना सुरु भयो, हामी त पापी हो, कसरी धर्मी, धर्मी धर्मी भन्यो भने मान्छेले पाप गर्छ भनेर मलाई आलोचना सुरु भयो। तर होइन, मैले प्रचार गर्न थालेँ। 2016मा मलाई एउटा प्रकाश थाहा भयो, हामी चाहिँ प्रभुको दास, परमेश्वरको दास, परमेश्वरको नोकर, त्यसरी हामी आफूलाई हेर्थ्यौँ। तर हामी चाहिँ परमेश्वरको सन्तान हौ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ भन्ने प्रकाश मलाई थाहा भयो। मलाई यो कुराले सेवकाईमा यति हिम्मत आयो, यति आँट आयो। God is my father, He loves me, He provides everything. मेरो सबै निडहरू उहाँले प्रबन्ध गर्नुहुन्छ है। मैले प्रभुलाई आफ्नै बुवाको रूपमा मैले चिनेँ। तपाईँले परमेश्वरलाई कसरी चिन्दै हुनुहुन्छ, तपाईँले आफैले आफैलाई कसरी हेर्दै हुनुहुन्छ, त्यसले फरक पार्छ। धेरै हामी आफैले आफैलाई हामी एकदमै एकदमै सानो रूपमा हेर्छौँ, काम नलाग्ने व्यक्तिको रूपमा धेरैले हेरिराखेको हुन्छ। जसरी मैले भने नि, एकजना दिदीले मलाई म्यासेज पठाउनु भयो, तर उहाँको म्यासेजमा उहाँले आफूलाई जसरी सम्बोधन गर्नुभएको थियो मलाई चित्त दुख्यो, होइन, मलाई माया लाग्यो त्यो दिदी देखेर, म पापिनी भनेर। कतिजनाले म डङ्किनी, त डङ्किनी, त्यो यीशुले दाम चुकाइसक्नु भएको छ। हालेलुया, आमेन। अनेक कुरा सुन्छौँ हामीले समाजमा, तर म तपाईँलाई बताउन चाहन्छु है, त्यही भएर बिहान बिहान प्रभुसँग समय बिताउनु महत्त्वपूर्ण छ। किनकि तपाईँ चाहिँ घर छोडेर बाहिर निस्किने बित्तिकै अनेक कुरा तपाईँले देख्नुहुन्छ, अनेक कुरा तपाईँले सुन्नुहुन्छ। झन् अहिले सोसल मिडियाको जमाना छ, अनेक कुरा तपाईँको फोनमा है अनेक आवाजहरू आइराखेको हुन्छ। त्यो आवाजहरूले तपाईँलाई छुनुभन्दा अगाडि, त्यो आवाजहरूले तपाईँलाई प्रभाव पार्नुभन्दा अगाडि स्वर्गको आवाजले तपाईँको हृदय भरिएको होस्। That's why हरेक बिहान बाइबल पढ्नु, हरेक बिहान प्रभुको उपस्थितिमा बसेर प्रार्थना गर्नु महत्त्वपूर्ण छ। जसरी मर्कुस 1:35 पदमा प्रभु येशू बिहानै उज्यालो हुनुभन्दा धेरै अगाडि उठेर एकान्त ठाउँमा गएर प्रार्थना गर्नुभयो नि, उज्यालो भएपछि उहाँ प्रचार गर्न जानुभयो, मानिसहरूको बिचमा जानुभयो। मानिसहरूको बिचमा जानुभन्दा अगाडि उहाँ परमेश्वरको उपस्थितिमा जानुभयो। आमेन। शैतानले तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् त। परमेश्वरको पुत्र? कसले भने म परमेश्वरको पुत्र? येशूलाई त्यो कुराले छोएन। किन थाहा छ? किनभने त्योभन्दा अगाडि नै येशूले एउटा कुरा सुनिसक्नु भएको थियो, यिनी त मेरा प्रिय पुत्र। पुत्र होइन येशू परमेश्वरको प्रिय पुत्र। पुत्र र प्रिय पुत्रमा फरक छ। आमेन। शैतानलाई थाहा थियो, अब होइन येशूलाई नि त तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। कहाँ म परमेश्वरको पुत्र हुँ? म त उहाँको प्रिय पुत्र हुँ। अब म तैँले भनेको कुरा मान्छु? अनि शैतानलाई त्यहाँनिर इन्कार गरेको कुरो यहाँनिर छ। मैले भन्न चाहेको त्यो शैतानको आवाज सुन्नुभन्दा अगाडि येशूले पिताको आवाज सुनिसक्नु भएको थियो। धेरैचोटि पिताको आवाज नसुनिकन, पवित्र आत्माको आवाज नसुनिकन हामी मान्छेको आवाज सुनिराखेको हुन्छौँ, अनि त्यसले बिगार्छ, त्यसले खत्तम पार्छ। रोमी 12:2 पद, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यही भएर मन नवीकरण गर्नु महत्त्वपूर्ण छ। मलाई खुसी लाग्यो, मैले हेर्न त पाएको छैन, तर मन्दिपले घरमा अफिस बनाएको छ अरे, माथि दामी बनाएको छ अरे, मैले सुन्दै थिएँ। म हेर्न आउने सोचिरहेको थिएँ, बोलाएन, म आउँछु। तर त्यसले पनि एउटा चाहिँ उसको म बिजनेसम्यान हुँ भन्ने त्यो सोच ल्याउँछ, म मेरो काममा फोकस हुनुपर्छ भन्ने त्यसले फरक पार्छ। राम्रो कुरा हो त्यो। तपाईँले आफूलाई कसरी हेर्दै हुनुहुन्छ, तपाईँले आफूलाई कसरी सोच्दै हुनुहुन्छ, त्यसले फरक पार्छ। आमेन। सानो तपाईँको बिजनेस सानो होला, तर म बिजनेसम्यान हुँ भन्ने सोच राख्नुहोस्। आमेन। के बिजनेसम्यान भन्नु, यत्रो छ बिजनेस त भन्ने हुन्छ कतिजनाको, किन भन्नु त? के व्यापारी भन्नु यस्तो भन्ने हुन्छ कतिजनाको। तपाईँले होइन उदाहरणलाई चटपटै बेचिराख्नु भएको होला, तर म व्यापारी हुँ भन्ने सोच राख्नुहोस् त, तपाईँको व्यापार बढ्छ। किनभने यहाँ सोच बढ्यो नि त। हालेलुया, ग्लोरी टु गड।